ल
ए, मेरो अर्को भयो।
वाइफाई चेस। लु लु यता आएर
अझै ओहो प्याट पो हाल्ने।
नराखिकन खाने है।
ए नराखेर खानु।
दामी छ। ल अब हामीहरू चाहिँ यहाँनिर अब यो पनि पार्टी सुरु भइसक्यो। खानेकुरा चाहिँ यिनीहरू हो क्या। यो चाहिँ चटपटे होइन, एक झोला 1 किलो भुटाको चटपटे बनाएर लिएर आएको छौँ। अनि यो दुईवटा चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड चाहिँ यो स्प्राइट हो। अनि यो करेन्ट पनि जोडी लिएर आएको छौँ हामीले चाहिँ। अनि त्यहाँनिर पानी छ। अनि उहाँहरू सबैजना एकदमै साथीहरू हामी उतातिर यो चटपटे हल्का पार्टी हान्ने सोचिरहेको छौँ क्या। त्यो भएर हामी चाहिँ आज म अनि यता हाम्रो आफन्तहरू सबैजना मिलेर पशुपति माथिको त्यो ठुलो फिल्डमा गएर झमझम घिच्ने हो। म देखाउँछु तपाईँहरूलाई। Hello guys, welcome back to my new vlog. र साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै छौँ। म चाहिँ अहिले काठमाडौँमा छु होइन। यो चाहिँ हाम्रो रुम हो। अनि यतातिर आज चाहिँ हाम्रो पुरा यहाँ चटपटे रेसिपी पार्टी छ। उता हुनुहुन्छ मेरो श्रीमती ज्यू, अनि यता हुनुहुन्छ ठुलो मम्मी, हेलो गर्नु न। यता हुनुहुन्छ आन्टी, हेलो गर्नु न। यता हुनुहुन्छ ए ए ए ए हाई गर न। यता हुनुहुन्छ ए सरी, यता हुनुहुन्छ मेरो दिदी खुर्सानीवाली। अनि हामी चाहिँ साथीहरू होइन रुम्बा चटपटे बनाएर अनि स्प्राइटहरू लिएर गएर पशुपति माथिको त्यो ठुलो फिल्डमा लगेर चाहिँ पेट फुट्ने गरी खाने भनेर सोचिरहेछौँ।
अर्जुन कहाँ छ नि?
अनि अब म चाहिँ चटपटे बनाउँछु, कस्तो हुने रहेछ।
सबै च्याप्सान है।
घरमा चाहिँ कहिलेकाहीँ बनाएर खान्थेँ, अब यहाँनिर पनि फेरि बनाऊँ।
त्यत्रो एक झोलाको खान्छ यसले।
यो चाहिँ साथीहरू मेरो, म चाहिँ जर्मन जानको लागि जर्मन ल्याङ्ग्वेज पढिरहेको थिएँ। यो चाहिँ मैले भित्ताभरि लेखेर राखेको छु क्या, यो चाहिँ जर्मन ल्याङ्ग्वेज हो। सो अनि अहिले हामी चाहिँ अब चटपटे बनाउनु पर्ने हुन्छ।
कसरी पखाल्यो?
यहाँनिर अब यसरी काट्ने यताउता चट्ट मिलाएर होइन। हेर्नु म तपाईँहरूलाई चटपटे कसरी बनाउँछु मेरो डिजाइनमा, त्यो पनि देखाउँछु म तपाईँहरूलाई मैले बनाएको भेराइटीमा।
साडी लाउनु नभए,
ल गाइस, म चाहिँ अब यहाँनिर पुरा काट्न थालेँ च्याट्ट लगाएर।
साडी लाउनु नभए भनेको नि।
त्यो अलि सफा गर,
साडी लाउनु राम्रो थियो, त्यता लगाएको थिएँ नि, गिल्लो भएछ।
जान्नु जान्नु रेडी हुनु तपाईँहरू।
यसले काट्नु
हो र साडीहरू लाउँदा न।
ढिलो भयो ढिलो फेरि साडी लाउनु भनेको
आमामा सानो त हेर्दा मात्र सानो रहेछ, कत्रो कडा।
मोटो यसले भन्छ यता आऊ हुन्छ क्या लगाउनु। म त एकछिन लाग्छ। अहिले तिमीहरू के के ल्याउन होइन, जे भए पनि आधी घन्टा लाग्छ यिनीहरू।
ठिक है।
2 बजिसक्यो होला होइन? म जुस लाउँछु।
अहिले चाहिँ म चाहिँ यहाँनिर यो
कोपी किनेर ल्याएको यो
के भन्छ
कति ल्याएको?
रेकर्ड गरिरहेको छु यहाँ। बनाइन्छु म। लु आँखा पोल्यो। यस्तो भइसक्यो। आहा प्याजले त ओ my God, भरे खानामा त मिठो हुन्छ, मेरो चाहिँ आँसु आयो। बाबा यो प्याज चाहिँ लु, योभन्दा म धेरै काट्दिनँ।
अब भने साथीहरू यो मलाई चाहिँ रुवाई लाग्यो यार यो प्याज काटेर। उताबाट यस्तो अलिकति क्यामेरा मिलाउ त, म पनि आउने गरेर धेरै नजिक हो क्या त्यो। आयो आयो, यतातिर निकाल न अलिकति। यो चाहिँ अलिकति यताबाट हो। ल साथीहरू होइन, यो चाहिँ भुजा हो। यहाँ चाहिँ भुजा पुरा यस्तो छ। अनि यो चाहिँ ग्लासहरू रहेछ। यहाँ त के के रहेछ रहेछ, आमामा भेराइटी भेराइटी रहेछ। ल ठिक छ, म यो अहिले यता राखिदिन्छु। यो चाहिँ यता होस्। ल गाइस, यो पनि रेडी भयो। ओ my God, यस्तो है। यति भेराइटी यस्तो भयो खतरा। यसमा अलिकति यो अझै हालिदिउँ होइन। यसको काम सकियो। अब लाउँदैछु म धनियाँ। हेर्दा त सानो छ, खतरा खायो। ल मेरो यसको पनि काम सकियो, धनियाँको पनि। अब भने म यसमा अब यो चाउचाउ 3 4 4 रहेछ।
हो, त्यो ठिक हुन्छ। भोलि खाने। 3-4 बजी खान्छ।
बाफ्रे, अप्ठ्यारो भयो त।
अनि ठुलो बाउसमा भयो त।
अप्ठ्यारो भयो, धेरै भयो क्या यो।
अलिकति अलिकति कस्तो
यो हनी सिंह।
अप्ठ्यारो भइहाल्यो, अप्ठ्यारो भइहाल्यो।
गणेश सिंह? यहाँ अहिले गणेश सिंह आउला।
के गर्ने? गर्नु भन्छ।
खलाउ न अर्को।
त्यसमा बस खन्नु, खन्नु पर्छ। त्यसमा यसो
भर्खर यति बनायो।
त्यो त अर्को झोलामा लाउ त, सबै अर्को झोलामा लाउ त।
खन्नु भयो।
पेपर धेरै लाग्यो, पेपरलाई खानुपर्छ, पेपरमा।
होइन, अर्को
अनि त्यहाँ आएर यसरी गऱ्यो भने यता भोलि काटेर भनिदिन्छ क्या।
हजुर, म बोल्नु न, म लिन्छु। मोल्छ क्या।
हातैले हान्ने भयो बरु।
हुन्छ।
हुन्छ क्या।
लाउनुको लागि चाहिँ
हेर अब कति हात पोल्छ।
चार फुट गराउ न, भइगयो नि। काठ लामो।
थोरै छ त यहाँ चटपटे, अप्ठ्यारो नहुने रहेछ।
अनि अप्ठ्यारो भएको अनि त्यहाँ भयो भने यस्तो खाँदा
के
आँटेको छ चाहिँ कस्तो लाउने
पुग्छ होला, पुग्छ होला।
खाने
मम्मी।
नलाउने
मिठो बास्ना बनाउँछ।
त्यहाँ चम्ची छ।
मिठो भनेको के
ए यत्रो यही भुल्दैन
गरेकै छैन।
हो। यहाँ चाहिँ हाम्रो प्रायः जस्तो माल बन्दैछ यहाँ।
ए यहाँ बनाउँदैछ
च्याट्टा छाइया छाइया छाइया
त्यो लाइदिनु।
हुन्छ। बनाऊ।
लगाइदिनु भन्छ। कति छ?
हुन्छ, यहाँ खानु सक्दैन, हेर न अहिले।
त्यसमा लाउनु
छिटो छिटो आउँछ, पानी खाने पानी लाने।
ऊ त देखि ऊ त आएर तान न बरु दुइटै हातले झमझम पारौँ, नत्र अहिले यो एक भुजाले तानिदिन्छ के, कामै छैन।
त्यसमा
अँ हजुर गराउ त।
अनि
अहिले एकतिरको भुजाले लिइदिन्छ, अर्कोतिर त्यत्तिकै हुन्छ। म चाहिँ च्याट्टेले बनाउँदैछु गाइज।
आऊ त्यसो गर्छ।
अब यो चाहिँ हाम्रो भाँडामा सानो हो, खलाउ त थोरै छ यहाँ।
भरे त थोरै छ, भरे रहोस् न, पछि खाने बेलुका।
के गर्ने तपाईँले थाहा छैन?
अँ चक्कर ए ऊ चक्कर अहिले
अब दुइटै हातले यसरी झ्याम झ्याम हान्ने। आयो हजुर चटपटे चटपटे चटपटे।
ल खाना ल नि।
हाल्नु हाल्नु त्यति हाल्नु, यहाँ हाल्नु त हजुर।
ऊ छ के धुलो बनायो, धुलो धुलो
थोरै हुन्छ अब, घट्छ घट्छ, लगाइदिनु पर्छ।
लाउनु
ल
हालिदिनु त
छोराले खाँदैन।
यसो भयो
छोराले पनि के एउटा खाने
पर्दैन
अनि हो त लाएर
पर्दैन।
खाने त
अहिले खाने बेला लाउनु।
ल लगाएछ हामीले चाहिँ, मैले चाहिँ यहाँनिर बबाल चटपटे बनाइसकेँ। तपाईँहरूको मुखमा चाहिँ पुरा पानी तप्पिसक्यो होला होइन?
ए, त्यो सेतो हो कि रातो हो?
कस्तो बनायो
ए, रबर फुल रातो।
है त, नुन कोही छ।
ल चटपटे चटपटे चटपटे
यहाँ तेल चाहिँ लगायो
चाख त
तयार भइसक्यो।
खानुपर्छ
कस्तो आहा,
यहाँ उता बाटी गयो।
ठिक छ खै?
बिसाउनु ठिक होला
के हो के
गिलास लगाइसक्नुपर्छ जस्तो।
नुन कम छ,
हे खान्छ उही खानुपर्छ आज।
खै मलाई एक्लै खायो।
पानी नलाउनु है, अहिले म होटल जाँदा होटल
है, पानी लग्नु
अहिले तेल लाग्छ तेल
तेल राखेन, तेल राखेन हौ।
मेरो त पानी।
तेल खासै खानै मन लाग्दैन म त।
अलि नुन हाल्नु न, त्यही भएर हिजो मैले मजाले
तेल किन खान मन लाग्दैन भने
के अलिअलि यो के हाल्ने सबै कसले किनेको यस्तो राम्रो
ग्यास्ट्रिक हुन्छ कि।
त्यसरी हो त्यसलाई चाहिँ
लाउँ त यहाँ चप्पेरो
ठुलो
एउटा सर रहेछ न। ल
म त गएर
त भक्कु खायो।
मिठो छैन नि, मिठो छैन नि,
त्यो चिप्रेले पनि खानु लागेको लगाइदिन्छु भन।
त्यो चाहिँ यहाँ गरेँ नि
अँ
मस्त।
कुन चाहिँ अहिले कसले लाउनु पऱ्यो त्यो
यस्तो फाट्ने
लेखेर पनि हुन्छ कि।
सक्छ।
अच्छा त्यो टोपी अहिले म लगाइहाल्छु, के छ र
ए यहाँ यो ब्याग बोक्ने हो।
हल्का छ नि गिलास के हुन्छ त्यो टिप्नु पनि किन
गिलास ऊ खानु
कस्तो भयो फेरि चाखौँ।
ए चटपटे अब चटपटे हुन्छ कि मिठो हुन्छ माछा? हिजो कस्तो मिठो भयो।
खान्दा खान्दा
ए मिठो मजा त आउँदैन।
धेरै एकैचोटि भयो। लु खानु, चाख्नु त,
मसला ल्याऊ अझै।
चाख्नु त, चाख्नु त। सिम्पल भएछ क्या, नबिसाउने खालको बनाएको।
हुन्छ
यस्तो धेरै यत्रो खाँदाखेरि त भरे भोलि डाइरिया भयो भने ठिक छ। तिमी पनि खाने, लु चाख नगर न।
अलिकति मसला पुग्दैन,
मेरो मसला हाल्नु
मसला मसला पुग्यो, यो चन्डाको बोको भने अमिलो पनि पुगेको छैन।
मेरो ठिकै छ।
अरू के के छ लु ल्याउनु त आन्टी, हालौँ
जम्बुमा पानी।
ग्यादरिङ बनाइदिउँ।
दुईवटा जम्मू चाहिन्छ है।
सेलाइसक्यो, यति घटिसक्यो,
त्यसले सक्यो अनि अहिले च्यापै भइसक्यो अहिले नै। अनि ए सत्य गर्छ पो रे
त्यस्तो धेरै छैन। पानी पनि त्यस्तो धेरै छैन क्या।
हुन्छ क्या। ए तपाईँ
अहिलेमा के पुग्दैन थियो, के पुग्दैन थियो, कति बिगर्ने अप्सन,
अनि हो त अनि कटाउन लगाउनु हुन्छ भयो। ए मसला ल्याउन त केलाउनु केलाउनु ओइलिसक्यो
त्यस्तो धेरै घट्दैन।
हुन्छ क्या।
अच्छा
मसला लगाऊ नि
क्यामेरामा देखाएको लु नि फेरि खानु।
खाँदै गरेर गरेको भन्दा
अँ
खाने। एक बोरा मुरै अस्ति चक्राको त्यत्तिकै छ, के गर्नु ल्याइदिएन। विनोदले अब सम्झिने आउँछ नि त, त्यतिखेर ल्याउनु आउँछ। करेन्टका एक बोरा मल चक्कले खान्छ।
हेर्न लाग्ने त्यो रातो कलरमा
होस् न
पिरो पनि हुन्छ नि।
पहिले सक्यो बढी थियो अघि
छ आलस
छ।
बस्ती भयो
अमिलो ठिक्क भइसक्यो। आलसको छोप छ लाउ त।
यहाँ यो मसला यो छ मसला,
अहिले त्यहाँ पुगेको छैन।
कुन मसला
यो मसला हो क्या चटपटे
अघि पनि हाले
चाट मसला के
ए
अनि
त्यो मलाई हालेर चाख्नु त।
उता तेल लाउनु पैसा
गर्दैन त, ओर्लिएको छ अहिले, बसेको छ बसेको
छिटो जाऊँ, ढिलो हुन्छ। तेल धेर नै हाल्नु, झन् ओसिन्छ।
पोलेछ?
पोल्दैन हात मेरो,
को
यति धेरै चाहिँ घटाएन है।
हुँदैन, पर्दैन।
चाख्नु त
फेरि छजना त यति पुगिहाल्यो, भइहाल्छ नि।
क्रिम लगाएर कुरकुरे नलगाएर कुरमुरे
होइन, लाउनु मुइले लाउने के पसिन्छ फेरि।
नलाउनु।
ठिक छ त्यो, योभन्दा धेरै कडा खानु हुँदैन, पच्दैन।
रातो पारेर आउनु त रातो। तेल अनि कुन लगाए?
उखारको लगायो भनेको रहेछ, के बुझ्नु खै राख्दैन हुँदैन।
ल्याऊ खाइहाल्नु।
नयाँ लगाएर आएछ, नयाँ लगाएर आएछ।
घटना
मलाई थाहा छैन,
ठिकै छैन? ठिकै छ, ठिक छ।
हजारको लगाएर
कुन हजारको लुगा?
हावा
बाफ्रे, भनेकै छ पैसावालाहरू छ नि।
ल्याइदिनु लगाइदिइहाल्ने नि।
गलत नलाउनु, ठिकै होला।
ल यो टाउको लगायो, ल यो
धेरै कडा खानु हुँदैन कि पच्दैन।
ल
ढुक्क हुनु न, अमिलोको टेन्सनै नगर्नु।
गाईको मुढो क्या हो सबै लानु लाउनु न, ओइलिसक्यो अहिले त
तेल छैन, तेल छैन नभए त
होइन, तेल त नहाल्नु, तेल काँचो तेल धेरै खानु हुँदैन क्या, ग्यास्ट्रिक हुन्छ।
क्या ए भयो के लगाइदियो एक केजी के हो छोरीलाई चाहिँ उनीहरूलाई दुई लगाएको
तेल धेरै लाउनु हुँदैन, राम्रो हुँदैन, ग्यास्ट्रिक हुन्छ हो क्या।
फेरि खाइसकेन भने
घट्छ यहाँ चाहिँ प्रायः
लु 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 छिटो है,
पेपर लानु बन्दा कोपी पुगेन क्या हो?
आफ्नो पात हुँदैन,
मलाई त खाली भयो, सार्दा सार्दा यता यति भयो।
सबै उहाँ दिएर सकियो होइन, कस्तो
अहिले भन्दा
ढिलो भएछ।
हेलो साथीहरू, welcome back to my new vlog. र आज चाहिँ साथीहरू हामी उतातिर यो चटपटे हल्का पार्टी हान्ने सोचिरहेको छौँ क्या, त्यो भएर हामी चाहिँ आज म अनि यता हाम्रो आफन्तहरू सबैजना मिलेर पशुपति माथिको त्यो ठुलो फिल्डमा गएर झ्याम झ्याम खिच्ने हो। म देखाउँछु तपाईँहरूलाई। साथीहरू हामी चाहिँ अहिले धेरैजना छौँ, त्यही भएर हामी चाहिँ अब यहाँबाट पब्लिक गाडीमा जानुपर्ने हुन्छ। अनि यहाँनिर अगाडि सुकेधारा चोकबाट अब गाडी चढ्ने हो, अनि त्यसपछि जानुपर्ने हुन्छ। सुकेधारा चोक चाहिँ हाम्रो यतातिर छ। अनि यो साइडमा चाहिँ पार्टी प्यालेस। उनीहरू त कति धेरै ढिलो हिँडिरहेको छ क्या, लास्टै अल्छी लाग्दो छ यिनीहरूको हिँडाइ। बोर लाग्छ यार मलाई, बोर लाग्छ। हिजो पनि दिनभरि बाइक चलाएर आएको 300 किलोमिटर समथिङ, त्यही माथि बाटोमा आएर बाइक एक्सिडेन्ट भएर अलिकति मुड अफ भइरहेको छ। सो गाइस आज त्यही भएर हल्का मुड फ्रेस पनि हुन्छ भनेर म चाहिँ यतातिरबाट अलिकति घुम्न जाउँ न त भनेर खोज्या हो। यिनीहरूको हिँडाइ। सो गाइस अहिले चाहिँ हामी ठ्याक्कै बस स्टेसनमा पनि आइसक्यौँ। गाडी चाहिँ यतातिर लागिरहेको हुन्छ, त्यही भएर हामी चाहिँ यहाँबाट अब जस्ट यहाँबाट धेरै पनि छैन हो, 1.5 किलोमिटर समथिङ होला पशुपति, धेरै टाढा पनि छैन, 1.5-2 किलोमिटर जति छ कि। अब हामी चाहिँ यहाँनिर गाडीमा पनि चढ्ने बेला भइसक्यो। ल गाइस अब चाहिँ हामी जाँदैछौँ। साथीहरू अहिले चाहिँ हामी गाडीबाट झरिसकेको छौँ। अनि अहिले यहाँबाट झरेर हामी चाहिँ उता पर पुगेनौँ, हामी चाहिँ अहिले यहीँनिर मित्र पार्कनिर झरेको छौँ। यहाँबाट अब अलिकति तल जाने, यो ओह्रालो मित्र पार्कको यो ओह्रालो, अनि त्यहाँबाट गएर तलबाट उतातिर माथिको टप फिल्डमा निस्किनु पऱ्यो भनेको। गाइस यहाँनिर चाहिँ अब जाम हुन्छ नि त यसरी, त्यही भएर हामी चाहिँ टाइम वेस्ट नगर्ने भनेर यतैतिर झरे हो। हामी चाहिँ अहिले यतातिरको यो भित्रको बाटो जाँदैछौँ। अनि यतातिर चाहिँ पुरै मान्छे खाली नै छ होइन। मित्र पार्कभन्दा मुनिको बाटो चाहिँ यो यतातिर छ, गौचरण रोड के भन्छ सब नाम थाहा भएन ठ्याक्कै मलाई नि। सो गाइस अब यतातिर कसले घुमाउँदैछ अरे?
नातिले
नातिले होइन हौ, बुहारीले भन्नु न।
बुहारीमाथि आउँदैन।
मेरो त चर्चामाथि चर्चा चलिरहेको हुन्छ क्या, खुसी लाग्छ। काम गर्ने कालु मकै खाने के भन्ने जस्तो भइरह, नाम चाहिँ मेरो आइरहेको हुन्छ क्या प्रायः धेरै।
चस्मा लुगाइहाल्छ
हजुर भन्नु न, कसले लान्छ?
तपाईँको साथीले।
ल साथीहरू हामी चाहिँ अहिले पशुपतिको यता अपोजिट ब्याक साइडमा आइसकेको छौँ। अनि यो चाहिँ यतातिरको यो माथि छ नि, यो मभन्दा पछाडि देखिरहनु भएको छ नि, यो माथि हामी जानुपर्ने हुन्छ क्या, त्यो माथिको फिल्डमा जाने हो हामी चाहिँ। अनि त्यहाँनिर गएर चटपटे घिच्ने हो। उतातिर चाहिँ पशुपति पर्छ। अनि हामी चाहिँ अब यो साइडबाट यताबाट आएको छौँ, ओह्रालो ओह्रालो। अहिले जानलाई चाहिँ उकालो पर्छ हामीलाई चाहिँ। माथिबाट पानी पर्न लागेपछि आकाशको पारा यस्तो छ, पुरा भिजाउँछ होला जस्तो छ हामीलाई चाहिँ। केही छैन,
भन्न हौ, के बोल्न हौ।
केही बोल न हौ। तिमी साली हुन्थ्यौ भने म तिम्रो बन्दोबस्त गर्थेँ, तिमी सालो पर्यो। ल सो गाइस, अहिले चाहिँ हामी यहाँनिर टक्क यो पशुपति एरिया उता भित्रपट्टि, यो भित्रपट्टि चाहिँ पशुपति एरिया हो। अनि हामी चाहिँ उता भित्र जानु पर्दैन, यो साइडबाट जाने हो। अनि हामी सबजना यता यता यहाँनिर चाहिँ जुत्ता चप्पलहरू राख्ने ठाउँ हो यो चाहिँ, हामी यसमा राख्नु पर्दैन। सो हामी चाहिँ अहिले यताबाट सिधै माथि जानुपर्ने हुन्छ। यतातिर चाहिँ मान्छेहरू सबजना बस्दै हुनुहुन्छ। हामी चाहिँ अब यो माथि जानुपर्ने हुन्छ। हामी जानुपर्ने चाहिँ यो माथिको फिल्डमा हो, यतातिर पनि जानु पर्दैन। यताबाट हल्का अब यो भर्याङ उक्लिनु पर्ने हुन्छ। हामी चाहिँ यता छौँ। हाई गरिदिउँ न ब्रदर। यहाँ हेर्नुहोस् होइन, यस्तो भ्लगिङ स्लगिङ गर्दै गयो भने तालपरि बिल्ला नै हानिदिने हुन्छ कि मान्छेहरू। लजाउनु हुँदैन साथीहरू, प्रगति हुन्छ बिस्तारै।
ए लिने लिनु टाइममा छ है दाजु। लिइराखेको हिट छ है चस्मा लिने ठाउँमा छ।
ल ल यो भर्याङ उक्लेर जानुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ अब यो भर्याङ उक्लिँदैछौँ अहिले चाहिँ। हु सबैजना आओ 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 आओ। चाकबाट धुवा निस्किन्छ म्यासला यस्तो उकालो हिँड्नु थालेपछि त। गाइस पशुपति एरिया चाहिँ त्यो तल हो।
ए भोलेनाथ शङ्कर बाबाजी
जय हो। यतातिर चाहिँ अलिकति मौसम पनि अलिकति होइन, अहिले चाहिँ अब अलिकति क्लाउड एरिया जस्तो भइरहेको क्या यतातिर चाहिँ। यो फिल्डमा अहिले चाहिँ हल्का फल्का हरियो हरियो झार आउन लागिरहेको रहेछ। मान्छेहरू चाहिँ प्रायः कमै देखिरहेको छु यतातिर अहिले यो फिल्डमा मान्छेहरू चाहिँ कमै छ साथीहरू अहिले यतातिर चाहिँ। अब यसले लगभग अरू घर जाने टाइम भयो होइन, 5 बजेपछि। हामी चाहिँ अहिले भर्खरै आइरहेको छौँ। केही छैन, खाली छ, इन्जोय गर्ने हो साथीहरू। अहिले चाहिँ यो फिल्डमा पुरै झार पलाएको रहेछ कि अहिले चाहिँ हरियो हरियो। अब अलिक दिनमा चाहिँ लामो लामो पनि हुन्छ, आकाशबाट पानी पर्ने हो भने यिनीहरूलाई मलजल हुन्छ नि त। सो अस्ति आउँदाखेरि चाहिँ पुरै फुस्रो थियो नि यहाँनिर त, पुरै फुस्रो के, माथि लेक साइडमा गए जस्तो फिल हुन्थ्यो। तर अहिले चाहिँ अब मौसम घाम पनि लागेको छैन, चिसो हावा, ओहो मनै हरारा मनै हरारा होइन कान्छु। ल साथीहरू अहिले चाहिँ हामी यहाँनिर बस्दैछौँ। अनि यहाँनिर बसेर हामीले ल्याएको खानेकुराहरू पनि यहीँनिर झिक्ने हो, खाने हो, हल्का रमाइलो गर्ने हो होइन। उहाँहरूसँग पनि हाम्रो लगभग एक महिना पछिको भेटघाट हो क्या, त्यो भएर हल्का इन्जोय गर्ने हो होइन। भेट्न नपाएर कस्तो भएको थियो अरे तपाईँहरूलाई?
ए
खल्लो भएको थियो नि।
छटपट्टि तपाईँलाई कस्तो भएको थियो?
अनि के भन्नु, म त खल्लो लागेको, नाति नभएर म त तल्लो लागेको।
छेरपाटी भएको थियो? यस्तो छ गाइज होइन।
ऊ टाउन छ नि त्यहाँ सिधै तोलेको।
ल साथीहरू हामी चाहिँ अब यहाँनिर टक्क बसिसकेको छौँ होइन। अनि त्यसपछि अब यहाँनिर के के छ कसरी ल्याएको झिक्ने हो, खाने हो, रमाइलो गर्ने हो। आँखा चाहिँ नलाउनु है तपाईँहरू, फेरि पेट दुख्छ, चड्डी गिलो हुन्छ फेरि।
आमा स्पाइडरम्यान बन्दैछ अरे।
म त झोलामा हाल्नु।
ए चस्मा कहाँ राख्ने फेरि?
ल गाइज हामीले ल्याएको खानेकुरा चाहिँ यिनीहरू हो क्या। यो चाहिँ चटपटे होइन, एक झोला 1 किलो भुटाको चटपटे बनाएर लिएर आएको छौँ। अनि यो दुईवटा चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड चाहिँ यो स्प्राइट हो। अनि यो करेन्ट पनि जोडी लिएर आएको छौँ हामीले चाहिँ। अनि त्यहाँनिर पानी छ। अनि उहाँहरू सबैजना एकदमै एक्साइटेड हुनुहुन्छ। यति बेला चाहिँ अब भोक लागेको टाइम पनि भयो नि त, खाजा खाने बेला पनि। त्यही भएर साथीहरू अब हामी चाहिँ यहाँ खाना लागिरहेछौँ। अब खाने हो घिच्ने हो।
अब चाहिँ हामीले स्प्राइट चुस्क तान्नुपर्ने हुन्छ। ओ ल
ल
ल
मेरो अर्को भयो।
वाइफाई चेस लु लु यता आयो ल,
अझै ओहो ए
दामी छ ल। अब हामीहरू चाहिँ यहाँनिर अब यो पनि पार्टी सुरु भइसक्यो, झ्याम झ्याम खाने यसरी। नुन कम भएर
झन् लोकल ल्याउनु भन्नु के घोडै
मिल्छ, बिसाउने चटपटे हुनु भएन क्या।
अरू त
अलि झोला आयो।
अब म खुर्सानी हाल्नु सक्यो।
पानी छिटाएर
मस्तै उखिँदो रहेछ। चम्चा धेरै भएछ।
यो काममा लाग्ने चाहिँ तर
अहिले ओसेर
अहिले खानुहुन्छ किनेको पनि
ठिक।
खुर्सानी
खै मेरो Where is my खुर्सानी? खुर्सानी हालेर
वा मैले बनाएको भनेर होला मिठो छ अरे, मिठो छ।
मिठो मिठो के भन्नु
हाम्रो घरमा खाने पनि यस्तै हो सेम। हेर्दा खाउँ खाउँ, खाँदा अलिक स्वाद कम के, अझै हाल्नुपर्छ, बबाल हुन्छ
सबै थोरै हुन्छ नि।
मसला बनाएर अब यो
फेरि।
अस्तिको मसला पनि हालेको
अनि धेरै हुनुलाई त अनि यहाँ अजिना भएको भयो भने पो हुन्छ क्या, रसी लाउनुलाई त अनि
यो नि त
कसरी अब चना छैन के मलाई त मटर मन पर्छ,
अझ खुर्सानी टोक्दैछ त। मटर थालीमा
यो काँक्राले बसेको
त्यसो हुन्छ धेरै पानी आउँछ नि।
धेरै नजिक आयो भने यिनीहरूले फालिदिन्छ।
अब भात खान्छ
ए सकिने बनाएर राखिदिनु पर्छ क्या फेरि।
Mic testing, mic testing भन्नु।
इङ्ग्लिस बोल्दिनँ भन्नु न।
जाँदैको बेलैमा भन न गर्भवती गर्भवती जाँदैको बेलैमा गर्भवती पर्यो, एकपट्टि जलाल आमै गर्भवती जलाल। कोसीको किनारमा के फुल फुल्यो, कोसीको किनारमा के फुलै फुल्यो, सयपत्री जल र माला कोसीनै उज्याल,
पुरै हुने र। मुख मुख मुख
अब पार्टी
सयपत्री फुलै फुल्यो कोसीनै उज्याल।
आमाले
जेठा र दाइको नि हुँदा घुमाउ हुँदा, जेठा र दाइको नि
ए तिमीहरू क्ल्याप मार न।
हुँदा मलाई दिनु आयो
यो पार्टी प्यालेस हो कि यो होटल हो?
Party palace royal
जेठा र दाइको नि बिहे हुँदा, जेठा र दाइको नि बिहे
म आएन क्या म।
party good good good. आयो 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 पाला आयो ल फेरि।
माउर पर बाबा माउर पर
यही बेलामा हो म्याच।
जेठा र यतिर बाउ डोली डोलीमै ल्याउँदा, यतिर
मेरो ठाउँमा
भाइ छोरी नै आउँदाखेरि एकै डर परेर देऊ न बाबा परै जगाउँ।
खुट्टा फेर्छ कस्तो मजाले यसो।
बिहान उठिनी